परमेश्वरले तपाईंलाई छान्नुभएको गोप्य रहस्य। यो भिडियो एउटा गहिरो प्रश्नबाट सुरु हुन्छ। किन केही मानिसहरूले जीवनमा असीम शान्ति, आशिष र चमत्कारको अनुभव गर्छन्, जबकि अरूहरू सङ्घर्ष, डर र टुट्नमा फसेका हुन्छन्? यसको जवाब एउटा गोप्य रहस्यमा लुकेको छ, जुन सबैलाई प्रकट हुँदैन। परमेश्वरको बोलावट र गोप्य रहस्य। प्रभु येशूको वचन अनुसार, तिमीहरूले मलाई चुनेका होइनौ, तर मैले तिमीहरूलाई चुनेको छु। यदि तपाईले यो सन्देश सुनिरहनु भएको छ भने यो कुनै संयोग होइन, बरु तपाई परमेश्वरद्वारा चुनिनु भएको प्रमाण हो। प्रभु येशूले तपाईलाई त्यही गोप्य रहस्यमा लैजान चाहनुहुन्छ। यो रहस्य केवल चुनिएका मानिसहरूलाई मात्र दिइन्छ, जहाँ आत्मा जागृत हुन्छ र स्वर्गका कुराहरू प्रकट हुन्छन्। हजारौंले एउटै सन्देश सुने पनि थोरैले मात्र आफ्नो हृदयमा अनौठो शान्ति, गहिरो बोलावट र आत्मिक जागरण महसुस गर्छन्। यो साधारण अनुभव नभई परमेश्वरको लुकेको बोलावट हो, जसले तपाईलाई संसारको भिडबाट अलग गर्छ र स्वर्गतिर खिच्दछ। चुनिएको हुनुको प्रमाण। जब तपाई प्रार्थनामा बस्दा अचानक आँसु आउँछ, बाइबल पढ्दा कुनै पदले सिधै हृदय छुन्छ वा एक्लो हुँदा तिमी एक्ला छैनौ, येशू तिम्रो साथमा हुनुहुन्छ भन्ने आत्माको आवाज सुनिन्छ, यो सबै त्यही गोप्य रहस्यका अंश हुन् जसले तपाई चुनिनु भएको कुराको पुष्टि गर्छ। संसारमा सबैले यो रहस्य बुझ्न सक्दैनन्। धेरैले यसलाई कथा वा साधारण अनुभवको रूपमा लिन्छन्, तर चुनिएकाहरूका लागि यो जीवनको आधार बन्छ। बाइबलको सन्दर्भ। प्रभु येशूले भन्नुभयो, मेरा भेडाहरूले मेरो आवाज सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि लाग्छन्। जब यो वचन तपाईको जीवनमा पूरा हुन्छ, तब तपाईले आफू कुनै साधारण मानिस नभई परमेश्वरको योजनाको हिस्सा भएको महसुस गर्नुहुन्छ। परिवर्तन र सङ्घर्ष। यो गोप्य रहस्यले तपाईको पहिचान परिवर्तन गर्छ। अब तपाई शरीरमा बाँच्ने मानिस मात्र नभएर आत्माबाट चल्ने परमेश्वरको सन्तान बन्नुहुन्छ। यही कारण हो कि जब तपाई यो रहस्य बुझ्नुहुन्छ, तब तपाईमा अटल विश्वास, असीम शान्ति र हरेक कठिनाई, हरेक अन्धकार र हरेक बन्धन तोड्न सक्ने शक्ति आउँछ। चुनिएकाहरूको जीवन साधारण हुँदैन। जब तपाई यो रहस्यमा प्रवेश गर्नुहुन्छ, तब तपाईले संसारको विरोध र शैतानको प्रलोभनको सामना गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईलाई लाग्न सक्छ कि सबै कुरा तपाईको विरुद्धमा छ, मित्र, परिवार, परिस्थितिहरू र कहिलेकाहीँ आफ्नै विचारहरू पनि। शैतानको उद्देश्य र परमेश्वरको प्रतिज्ञा। यो किन हुन्छ भने शैतान चाहँदैन कि तपाईले त्यो गोप्य रहस्यसम्म पुग्नुहोस् जुन प्रभु येशूले तपाईको लागि तयार पार्नु भएको छ। बाइबलमा लेखिएको छ, यूहन्ना 10:10 मा, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भनेर आएको छु। यसको अर्थ हो कि जब शैतान तपाईलाई तोड्ने प्रयास गर्छ, त्यति नै बेला प्रभु येशू तपाईलाई उठाउन, सम्हाल्न र आफ्नो ज्योतिमा लैजान तयारी गरिरहनु भएको हुन्छ। यो सङ्घर्ष नै तपाई चुनिनु भएको प्रमाण हो र तपाईको लागि एउटा ठूलो आत्मिक खजाना पर्खिरहेको छ। आत्माको प्रकाश र नयाँ जीवन। बिस्तारै तपाईभित्र एउटा अद्भुत परिवर्तन सुरु हुन्छ। अब तपाई धर्मका नियमहरू पालना गर्ने मानिस मात्र हुनुहुन्न, बरु तपाईको हृदयमा आत्माको प्रकाश जल्न थाल्छ। यही प्रकाशले तपाईलाई अन्धकारबाट निकालेर सत्यतर्फ लैजान्छ। धेरै मानिसहरू सोध्छन् कि चुनिएको कसरी चिन्ने? यसको सिधा उत्तर छ, जब तपाईको आत्मा बारम्बार प्रभु येशूतर्फ खिचिन्छ, जब संसारका आनन्दहरूले तपाईलाई खाली महसुस गराउन थाल्छन् र जब तपाईको हृदयमा परमेश्वरको उपस्थितिको गहिरो तिर्खा लाग्छ, तब बुझ्नुहोस् कि तपाई चुनिएका मध्ये एक हुनुहुन्छ जसलाई यो रहस्य सुम्पिएको छ। चुनिएको हुनुको शक्ति र गौरव। यो रहस्य संसारको आँखाबाट लुकेको छ, तर आत्माका आँखाका लागि खुला छ। प्रभु येशूले भन्नुभयो, जसको सुन्ने कान छ उसले सुनोस्। यसको अर्थ सबैले सुन्न सक्छन्, तर सबैले बुझ्न सक्दैनन्। केवल आत्माद्वारा चुनिएकाहरूले मात्र बुझ्छन्। यो रहस्यले तपाईलाई साधारण जीवनबाट असाधारण जीवनमा लैजान्छ, जहाँ तपाईको सोच, तपाईको चाल, तपाईको भाषा र तपाईको विश्वास सबै परिवर्तन हुन्छन्। अब तपाई केवल सांसारिक चिन्ता र डरमा जिउने मानिस हुनुहुन्न, बरु तपाई एउटा यस्तो योद्धा बन्नुहुन्छ जसलाई परमेश्वरले आफ्नो योजना पूरा गर्नको लागि छान्नु भएको छ। यही कारण हो कि जब तपाई धेरै पटक सोच्नुहुन्छ कि तपाईको जीवनमा यति धेरै परीक्षाहरू, कठिनाईहरू किन आउँछन् र मानिसहरू तपाईको विरुद्धमा किन हुन्छन्, यसको उत्तर यही हो कि शैतानलाई थाहा छ कि तपाईँ चुनिनु भएको छ र तपाईँको जीवनमा त्यो रहस्य प्रकट हुन लागेको छ जसले हजारौंलाई आशिष दिनेछ। यसैले उसले तपाईँलाई तोड्ने, निराश पार्ने र रोक्ने प्रयास गर्छ। तर प्रभुको वचन भन्छ कि जुन तपाईमा छ त्यो संसारमा भएको भन्दा ठूलो छ। त्यसैले सङ्घर्ष जतिसुकै ठूलो भए पनि चुनिएकाहरू अन्तमा विजयी हुन्छन्। याद राख्नुहोस् कि यो रहस्य केवल तपाईले आफ्नोका लागि मात्र राख्नुका लागि दिएको होइन, बरु तपाईले यसले अरू समक्ष पुर्याउनुपर्छ। प्रभु येशूले भन्नुभयो, तिमीहरू पृथ्वीको नुन हौ, तिमीहरू संसारको ज्योति हौ। नुनको स्वाद लुकाउनुको कुनै अर्थ छैन र दियोलाई ढाक्नुको कुनै अर्थ छैन। यसको अर्थ हो कि जब यो रहस्य तपाईमा खुल्छ तब तपाईलाई यो जिम्मेवारी पनि दिइन्छ कि तपाईले यसलाई अरूको जीवनमा बाँड्नुहोस्, अरूका लागि ज्योति बन्नु। धेरै मानिसहरू तपाईलाई सोध्छन् कि तिम्रो अनुहारमा यति शान्ति कसरी छ, यदि कठिनाइहरूको बीचमा तिमी कसरी हाँस्छौ, तिम्रा शब्दमा यति शक्ति कहाँबाट आउँछ? तब तपाईलाई गवाही दिन र भन्न मौका मिल्छ कि यो मेरा प्रभु येशूको रहस्य हो जसले मलाई परिवर्तन गरिदियो। यही यस रहस्यको सबैभन्दा सुन्दर कुरा हो। यसले केवल तपाईको जीवनलाई मात्र नभएर तपाईको वरपरका मानिसहरूलाई पनि परिवर्तन गर्छ। जब तपाई प्रार्थनामा उभिएर आफ्नो परिवारको लागि रुनुहुन्छ, तब त्यो रहस्यको शक्ति तपाईका आँसुबाट बगेर उनीहरूको जीवनसम्म पुग्छ। यही कारण हो कि धेरै पटक तपाईका परिवारका मानिसहरू पनि नजानै प्रभुतिर आकर्षित हुन थाल्छन्। यो रहस्य केवल शब्दले होइन, बरु आत्माको शक्तिले काम गर्छ। प्रिय आत्माहरू, यो नसोच्नुहोस् कि चुनिएका मानिसहरू पूर्णताले भरिएका हुन्छन् वा उनीहरूले कहिल्यै गलती गर्दैनन्। सत्य यो हो कि परमेश्वरले अक्सर उनीहरूलाई चुन्नुहुन्छ जसलाई मानिसहरूले इन्कार गर्छन्, जसलाई संसारले कमजोर ठान्छन्, जसलाई योग्य मान्दैनन्। बाइबल भन्छ, परमेश्वरले संसारका मूर्खहरूलाई चुन्नुभयो ताकि बुद्धिमानहरूलाई लज्जित पारोस्। परमेश्वरले संसारका निर्बलहरूलाई चुन्नुभयो ताकि बलवानहरूलाई लज्जित पारोस्। यही यस रहस्यको अर्को पाटो हो। परमेश्वरको छनौट हाम्रो योग्यतामा होइन, बरु उहाँको योजनामा आधारित हुन्छ। जब तपाईँ यो रहस्य बुझ्नुहुन्छ, तब तपाईँ कहिले पनि आफ्ना पछिल्ला असफलताहरू, आफ्ना कमजोरीहरू र आफ्ना गलतीहरूले लज्जित हुनुहुन्न, बरु तपाईले यो बुझ्न थाल्नुहुन्छ कि परमेश्वरको सामर्थ्य यही कमजोरीहरूको बीचमा प्रकट हुन्छ। यही कारणले पावलले भनेका थिए, जब म निर्बल हुन्छु तब म बलवान हुन्छु। त्यसैले यदि तपाईँ आज आफ्नो जीवनमा कमजोर महसुस गरिरहनु भएको छ, आफ्ना पापहरूले बोझिल महसुस गरिरहनु भएको छ वा तपाईँ परमेश्वरको योग्य हुनुहुन्न भन्ने सोचिरहनु भएको छ भने यो सन्देश तपाईँको लागि हो। तपाईँ चुनिनु भएको छ, किनभने परमेश्वरले आफ्नो महिमा तपाईँको कमजोरीमा प्रकट गर्नुहुनेछ। यही यस रहस्यको शक्ति हो। अब सोच्नुहोस्, जब यो रहस्य तपाईंभित्र खुल्छ तब तपाईँको प्रार्थना पनि परिवर्तन हुन्छ। पहिले तपाईँ केवल आफ्ना आवश्यकताको लागि प्रार्थना गर्नुहुन्थ्यो, हे प्रभु मलाई यो चाहियो, त्यो चाहियो। तर अब तपाईँ भन्न थाल्नुहुन्छ, हे प्रभु मलाई आफ्नो नजिक गर, आफ्नो इच्छा सिकाऊ, मलाई आफ्नो लागि उपयोग गर। यो बदलावले पवित्र आत्माले तपाईँको हृदयलाई छोएको छ भन्ने देखाउँछ। अब तपाईँ स्वर्गीय दृष्टिले चीजहरू हेर्नुहुन्छ। मानिसहरूले तपाईँलाई चोट पुर्याउँदा तपाईँ बदला लिनुको सट्टा क्षमा गर्नुहुन्छ, किनभने तपाईँ बुझ्नुहुन्छ कि यस रहस्य क्षमामा नै काम गर्छ। जब तपाईँ कुनै जरुरतमन्दलाई देख्नुहुन्छ तब तपाईँको दिल पग्लिन्छ, किनभने यस रहस्य प्रेममा बग्छ। र जब तपाईँ परमेश्वरको उपस्थितिमा खडा हुनुहुन्छ तब तपाईँलाई महसुस हुन्छ कि यही नै वास्तविक जीवन हो, बाँकी सबै केवल क्षणिक छाया हुन्। यही कारण हो कि जो मानिसहरू यस रहस्यमा चल्छन् उनीहरू साधारण रहदैनन्, उनीहरूको जीवन अरूका लागि प्रकाश बनिदिन्छ। जब तपाईँ आफ्नो जीवनका साना साना कामहरूमा पनि प्रभुको आवाज सुन्न सिक्नुहुन्छ तब तपाईँको आत्मा त्यो गहिराईमा प्रवेश गर्छ जसलाई संसारले बुझ्न सक्दैन। धेरै मानिसहरू तपाईँको यात्रालाई बुझ्ने प्रयास गर्नेछन्। केही मानिसहरू तपाईँलाई पागल भन्नेछन्, केही मानिसहरू तपाईँलाई अनौठो ठान्नेछन्, तर तपाईंभित्र एउटा आत्मिक शान्ति हुनेछ जसले यो गवाही दिनेछ कि तपाईँ सही मार्गमा हुनुहुन्छ। यही चुनिएको हुनुको प्रमाण हो। बाहिरको संसारको बीचमा रहे पनि तपाईँको हृदय स्वर्गसँग जोडिएको हुन्छ। र अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु कि यदि तपाईँले आफ्नो जीवनमा त्यो बोलावट महसुस गर्नुभएको छ, यदि त्यो आवाज तपाईँको हृदयमा गुन्जिएको छ कि तिमी मेरो हौ, तब जान्नुहोस् कि तपाईँ एक्लो हुनुहुन्न। तपाईँ परमेश्वरद्वारा चुनिनु भएको छ। यो रहस्यलाई हल्का रूपमा नलिनुहोस्। यसलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सम्पत्ति ठान्नुहोस् र हरेक दिन प्रभुको नजिक आउने अवसर सम्झनुहोस्। आफ्ना आँसुहरूलाई कमजोरी नबुझ्नुहोस्, किनभने तिनीहरू आत्माको गवाही हुन्। आफ्ना सङ्घर्षहरूलाई श्राप नबुझ्नुहोस्, किनभने तिनीहरू तपाईँको विश्वासको परीक्षा हुन् र आफ्नो बोलावटलाई नभुल्नुहोस्, किनभने त्यही तपाईँको जीवनको वास्तविक उद्देश्य हो। यदि यो सन्देशले तपाईँको हृदयलाई छोएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, किनभने तपाईँको सङ्गति हाम्रो शक्ति हो र प्रभु चाहनुहुन्छ कि तपाईँले पाएको आशिष अरू मानिसहरूसम्म पनि पुगोस्। त्यसैले यो भिडियो आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् ताकि उनीहरू पनि परमेश्वरको आशिषका सहभागी हुन सकुन्। आमीन। टिप्पणीमा लेख्नुहोस्, प्रभुले मलाई छान्नु भएको छ।